को पहिलो हप्ता चल्दैछ। किसानहरूको लागि यति बेला खेती गर्ने सिजन हो, धान रोप्ने सिजन हो हैन। र धान रोप्ने सिजनको पनि पिक बेला हो हैन, किनभने असार 15-20 गतेदेखि धान रोप्न सुरु गरिन्छ र साउनको मोटामोटी 10 गतेसम्ममा धान रोपिसक्नुपर्छ भन्ने मान्यता रहेको छ। र यो सिजनमा हैन अब पूर्वी नेपालमा, कम्तीमा पूर्वी नेपालमा हाम्रोतिर चाहिँ पानी पनि भनौँ न लगातार परिरहेकै छ हैन। किसानहरूलाई पानीको कमीको चाहिँ भनौँ न अनुभव गर्नु परेको छैन हैन, समस्या झेल्नु परेको छैन। आजको यो भिडियोमा धानको रोप्ने भनौँ न हैन काम आजभन्दा 20-25 वर्ष अगाडिको र यसपालिको अथवा 1-2 वर्ष हैन यताको यो 15-20 वर्षको ड्युरेसनमा के कस्तो हैन फरक अथवा भनौँ न डिफ्रेन्सेस अथवा हैन नयाँपनहरू आएको छ भन्ने कुराको बारेमा यहाँहरूलाई म थोरै जानकारी आफ्नो अनुभव सेयर गर्दैछु। आजभन्दा लगभग 25 वर्ष अगाडि, 20 वर्ष अगाडि हैन त्यति बेला हैन अब धान खेती गर्नलाई मेनली हैन अब ट्र्याक्टरहरू हुँदैन थियो हैन। दिनभरि किसानले हैन दुई तिनवटा हैन हल गोरु हैन जोत्नु ल्याउनु पर्थ्यो, जोत्नु पर्थ्यो, त्यसमा हली आउँथ्यो हैन, हलीहरूलाई बोलाउन लानु हैन जानु पर्थ्यो, कहिले आउँदैन थियो, कहिले हैन ढिलो आउँथ्यो। त्यसपछि पनि अब हैन पानीको पनि समस्या आउँथ्यो, मोटरहरू हुँदैन थियो गाउँघरमा हैन, विद्युत पुगेको थिएन हैन, ट्र्याक्टरहरू त अब निकै कमै थियो तर निकै कमै थियो। तर आज हैन लगभग 20-25 वर्ष 2055 56 साल 57 साल 60 सालतिर आज 2082 83 सालतिरको हैन बिचको हैन ड्युरेसनलाई यसो कम्पेयर गर्दाखेरि चाहिँ अहिले चाहिँ पुँजी भए पुग्छ, यानि कि किसानलाई खेती गर्नको लागि आवश्यक पुँजी छ भने, पैसा छ भने, खर्च गर्ने क्यापेसिटी छ भने उसलाई खेती गर्न खासै समस्या छैन। किनभने ट्र्याक्टर पनि हैन गाउँघरमा पर्याप्त छ हैन, ट्र्याक्टरवालालाई खासै हैन ऊ नै गर्नु पर्दैन हैन, बोलाएपछि आइहाल्छ। धान रोप्ने मान्छेको पनि कमी छैन, पहिलेको तुलनामा अहिले चाहिँ धान रोप्ने मान्छे हैन खोज्नलाई धेरै सजिलो छ र पानी पनि हैन नेचुरली पनि पानी परिरहेकै छ हैन, र मोटरहरूको कारणले सानोतिनो हैन सिँचाइको अन्य माध्यमको कारणले किसानहरूलाई पानीको पनि खासै समस्या झेल्नु पर्दैन। र किसानहरूको बुझाइ पनि हैन आजभन्दा 25-30 वर्ष अगाडिको किसानको भन्दा अहिले किसानहरूले धेरै नै बुझ्न थालेको छन् हैन। उनले टाइमिङ हैन, पेस्टिसाइड्सहरू, फर्टिलाइजर्सहरूको ड्युरेसन अथवा हैन क्वान्टिटीको त्यसको रेसियोहरू मिलाउनलाई मजाले हैन भनौँ न पहिलेको भन्दा निकै बढी बुझ्न थालेको छ। र तर के हुन्छ त किसानलाई अझै पनि अब आफ्नो उत्पादन बेच्नलाई समस्या हुन्छ। बिचको बिचौलियाहरूले के गर्छ त निकै नै कमिसन खाइदिन्छ र किसानलाई सबभन्दा ठुलो कुरा के हुन्छ त ठाउँको अभावले हैन स्टोर गर्न नसक्ने कारणले के हुन्छ त उनीहरूले लिनुपर्ने जति लाभ लिन सक्दैन र मेहनत गरेर हैन परिश्रम गरेर उब्जाएको उब्जनी सस्तो भावमा नै बेच्नुपर्ने बाध्यता चाहिँ अझै पनि नेपालको हैन फार्मर्सहरूलाई झेल्नुपर्ने पहेलु भइरहेको छ हैन। म स्वयं पनि फ्यामिली हैन ब्याकग्राउन्ड, किसानकै फ्यामिली ब्याकग्राउन्ड भएको हुनाले यो सब कुराबाट म प्रत्यक्ष रूपमा नै हैन अब भनौँ न मलाई थाहा छ हैन, म परिचित छु। यो सानो मेरो अनुभव यहाँहरूलाई हैन सेयर गरेको छु। यो भिडियो कस्तो लाग्यो? धन्यवाद।